सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। आज हाम्रो यस 17औं हप्ताको वाचन कार्यक्रममा गोरूबथान जिल्ला कालिम्पोङबाट सपन कुलुङ राईज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ आमा। आमा, ए आमा, तिमी मेरी प्यारी आमा। जब म साना थिए आमालाई साह्रै सताउँथे। जब म साना थिए आमालाई साह्रै सताउँथे। आमाले भनेको कुरा पनि नमान्ने, सासाना कुरामा झगडा गर्थे। तर म जस्तै भए पनि मेरी आमाले मान्छेहरूको अगाडि मेरा छोरा राम्रो छ भनेर तारिफ गर्नुहुन्छ। आमा, ए आमा, तिमी मेरी प्यारी आमा। मर्नका लागि त हजारौं बाटोहरू छन्, मर्नका लागि त हजारौं बाटोहरू छन्, तर जन्म लिनको निम्ति केवल आमा मात्रै हुन्छन्। तर जन्म लिनको निम्ति केवल आमा मात्रै हुन्छन्। आमा पढेको होस् या नहोस्, तर सबैभन्दा बहुमूल्य ज्ञान केवल आमाबाट नै प्राप्त हुने गर्छ। अब हामीले आफ्नो आमालाई साथ दिनुपर्छ। अब हामीले आफ्नो आमालाई साथ दिनुपर्छ, किनभने हाम्रो समाजमा यस्ता मानिसहरू पनि छन् जोसित आमा छ उसँग समय छैन, अनि जोसित समय छ उसँग आमा छैन। आमा, ए आमा, तिमी मेरी प्यारी आमा, तिमी मेरी प्यारी आमा। धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।